नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। 2 नम्बर प्रदेशमा स्थानीय तह निर्वाचन मिति नजिकिँदै गर्दा दलहरूले उम्मेद्वार चयन गर्न सकेका छैनन्। स्थानीय तहको तेस्रो चरणको निर्वाचनमा समयमै उम्मेद्वार चयन गर्ने बताए पनि निर्वाचन आउन 20 दिन मात्रै बाँकी रहेका बेला अहिलेसम्म पनि कुनै दलले 2 नम्बर प्रदेश अन्तर्गतका 136वटा स्थानीय तहमा उम्मेद्वार चयन गर्न सकेका छैनन्, जसका कारण उम्मेद्वारका आकांक्षीले प्रचार प्रसार गर्न नपाएको गुनासो गरेका छन्। निर्वाचन आयोगले आगामी 21 गते उम्मेद्वार मनोनयन दर्ताको समय तोकेको छ। यही भदौ 31 गते मतदाता परिचय पत्र वितरणको काम सुरु गर्ने आयोगले जनाएको छ। चुनावी तालमेल र कतिपय दलमा आन्तरिक समस्याको कारण उम्मेद्वार चयनमा ढिलाइ भएको छ। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले संस्थापन पक्षको एकलौटीपनाका कारण उम्मेद्वार चयनमा ढिलाइ भएको आरोप लगाउनुभयो। उम्मेद्वार चयन ढिलो गर्दा पहिलो र दोस्रो चरणको निर्वाचनमा पराजय भोग्नु परेको निष्कर्ष निकालेको कंग्रेसमा तेस्रो चरणको निर्वाचनमा पनि पुरानै नियति दोहोरिएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले केही दिनमै उम्मेद्वारको तय टुङ्गो लगाउने जनाएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओली स्वास्थ्य उपचारको लागि मुलुक बाहिर रहेकाले उहाँ आएपछि मात्रै 136वटै स्थानीय तहमा उम्मेद्वार चयन गर्ने एमालेका एक नेताले जानकारी दिए। चुनावी तालमेलको लागि समेत छलफल भइरहेको एमाले जनाएको छ। माओवादी केन्द्रले पनि 1-2 दिनभित्रै उम्मेद्वार चयन गर्ने बताएको छ। चुनावी तालमेलको लागि दलहरूसँगको छलफल चलिरहेकाले केही ढिलाइ भएको प्रवक्ता पम्फा भूषालले जानकारी दिनुभयो। तेस्रो चरणको निर्वाचनमा सहभागिता जनाउने निर्णय गरेको राष्ट्रिय जनता पार्टी नेपाल राजपाले समेत उम्मेद्वारको टुङ्गो लगाइसकेको छैन। 2 नम्बर प्रदेशमा आगामी असोज 2 गते स्थानीय तहको तेस्रो चरणमा निर्वाचन हुँदैछ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आगामी असोज 2 गते हुने स्थानीय तह निर्वाचनमा आफ्नो पार्टी पहिलो बन्ने बताउनु भएको छ। सप्तरीको खडक नगरपालिका स्थित बिसनपुरमा आयोजित कार्यक्रममा अध्यक्ष दाहालले 2 नम्बर प्रदेशमा हुने तेस्रो चरणको निर्वाचनमा माओवादी केन्द्र पहिलो बन्ने बताउनु भएको हो। अन्य प्रदेशमा आफ्नो पार्टी तेस्रो स्थानमा खुम्चिए पनि 2 नम्बर प्रदेशमा पहिलो बन्ने उहाँले दावी गर्नुभयो। अध्यक्ष दाहालले माओवादी केन्द्रका कारण देशको एकता र समृद्धि सम्भव भएको उल्लेख गर्दै माओवादीले बिगार्न र भत्काउन मात्र सिपालु छ भन्नेहरूलाई आफ्नो नेतृत्वको सरकारले 10 महिनामा त्यो भ्रमलाई पुरै गलत साबित गर्न सफल भएको दावी गर्नुभयो। मधेसमा माओवादी केन्द्रप्रति लहर आएको भन्दै देशलाई एकताबद्ध गर्ने पार्टी माओवादी केन्द्र भनेर स्थापित भएको उहाँको भनाइ थियो। सुदूरपश्चिम क्षेत्रका महिलाहरूको महत्त्वपूर्ण धार्मिक एवं सांस्कृतिक गौरा पर्व आज सुरु भएको छ। भाद्र शुक्ल षष्ठीदेखि अष्टमीसम्म गौरा पर्व मनाउने गरिन्छ। पहिलो दिन महिलाहरूले निराहार बसी घरमा तामा र पित्तलको भाँडोमा बिरुदा अर्थात् 5 थरीका गेडागुडी भिजाउने गर्छन्। गौरा पर्वमा व्रतालुले शिव र गौरीको पूजामा बिरुदालाई अक्षता र प्रसादका रूपमा प्रयोग गरिन्छ। गौरा भित्राइसकेपछि विसर्जन नगरिएसम्म गौरा घरमा पुरुष र महिलाहरू छुट्टा छुट्टै रूपमा गोलबद्ध भएर स्थानीय लोकभाषामा देउडा, चैत, धमारी खेल्ने गरिन्छ। गौरा पर्वको अवसरमा सरकारले देशभर सार्वजनिक बिदा दिएको छ। पार्वतीले कठोर तपस्या गरी शिवलाई पतिको रूपमा प्राप्त गरेको पौराणिक कथन अनुसार यस पर्वमा गौरा अर्थात् पार्वतीको पूजा अर्चना गरिन्छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। माओवादी केन्द्रको भ्रातृ संगठन अखिल क्रान्तिकारीको 21औं राष्ट्रिय सम्मेलन लम्बिएको छ। पहिलो पटक निर्वाचनबाट नेतृत्व चयन गर्न लागेको अखिल क्रान्तिकारीमा नेतृत्वको आकांक्षी धेरै भएपछि राष्ट्रिय सम्मेलन लम्बिएको हो। पहिलो पटक निर्वाचनमा जाने निर्णय गरेको केही भएकाले केही प्राविधिक कठिनाई देखिएको क्रान्तिकारीका सचिवालय सदस्य निर्मल तामाङले जानकारी दिनुभयो। पार्टी नेतृत्वले आफ्नो कुनै आधिकारिक उम्मेद्वार नभएको र सम्मेलनमा हस्तक्षेप नगर्ने बताएपछि खुल्ला निर्वाचनबाट नेतृत्व चयनको प्रक्रिया सुरु हुन लागेको सो संगठनले जनाएको छ। क्रान्तिकारीको नयाँ नेतृत्वको लागि अनिल शर्मा, रञ्जित तामाङ र मदन अर्याल प्यानल सहित प्रतिस्पर्धामा उत्रिएका छन्। निर्वाचन प्रक्रिया सुरु भए पनि मतदान भने भोलि मात्रै हुने तामाङले बताउनुभयो। बाढी प्रभावितलाई प्रति व्यक्ति राहत रकम स्वरूप दैनिक 70 रुपैयाँ खाना खर्च दिने सरकारी निर्णय अनुसार मोरङको लागि पहिलो चरणमा सरकारले 29 लाख रुपैयाँ निकासा गरेको छ। बाढीबाट प्रभावित भएका परिवारलाई एक महिनासम्म प्रति व्यक्ति दैनिक 70 रुपैयाँ उपलब्ध गराउने सरकारले निर्णय गरेको थियो। त्यसअनुसार मोरङको लागि 29 लाख रुपैयाँ पहिलो चरणमा निकासा भएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। जिल्ला दैवी प्रकोप उद्धार समितिका अनुसार तत्कालको लागि 5वटा स्थानीय तहका बाढी पीडितलाई वितरण गर्ने रकम आएको हो।
पहिलो चरणमा 1329 जनालाई एकमुष्ट महिनाको 2100 रुपैयाँका दरले वितरण गर्न सम्बन्धित स्थानीय निकायलाई रकम निकासा गरिएको प्रशासन कार्यालयले जनाएको छ। साउन अन्तिम साता आएको बाढीले जिल्लाका 3880 परिवारका 16,879 सदस्य विस्थापित भएका थिए। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।